प्रतिनिधि सभाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 9 गते पारित गर्ने। प्रतिनिधि सभाको क्यालेन्डर अनुसार जेठ 3 गतेबाट सभामा छलफल प्रारम्भ हुने। सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संसदमा जारी गतिरोध र त्यसको निकासका बारेमा छलफल। सरकारद्वारा 50 करोड रुपियाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु। नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रिने प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वास। संसदमा देखिएको अवरोध हटाउन सत्ता गठबन्धनका शीर्ष नेताहरूको छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेबीच संसदको अवरोध हटाउने विषयमा भेटवार्ता। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा अन्तिम सुनवाई जारी। आजै मुद्दाको फैसला सुनाउने तयारी। फैसलापछि सुरक्षा संवेदनशीलता उत्पन्न हुने भन्दै अदालत बाहिर सुरक्षा व्यवस्था कडा। र नेकपा एमाले सुदूरपश्चिममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने तर सरकारमा नजाने निर्णय। एमाले नीति तथा कार्यक्रम तयार गर्नका लागि साझेदार दलसँग छलफल गर्ने।